चाहिँ हामी अबु खैरेनीमा छौँ अनि हाइवेमा नि आएर यस्तो सुन्तला, फ्रुट्सहरू, लोकल सब्जीहरू किन्न कसलाई कसलाई मन लाग्छ गाइज? भोक लागेको छ।
माछापुच्छ्रे, यताको साउथ अन्नपूर्ण, धौलागिरी।
ए, तिनटै? ओहो, एकैचोटि देखिन्छ? ओ my God, ल चार पाँचवटा हिमाल एकैचोटि देखिँदो रहेछ यहाँबाट चाहिँ। बनाए पनि दामी बनाएको छ ल हेर्नु। वाउ। मोमो, घ्याम्पे मोमो आइसक्यो। कस्तो रहेछ? चाख्दी। ए, सेकुवा अस्ति। Hi everyone, welcome to my channel. This is me Prisma. So फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेँ। अनि आज चाहिँ डे 3 हो कि डे 4 हो, यस्तै 3-4 दिन भयो पोखरामा। सो आज चाहिँ हामी बिहानै उठेर फ्रेस भएर अब जाँदैछौँ बराही मन्दिर दर्शन गर्नको लागि। बाराही मन्दिर चाहिँ अब हामी आएदेखि बाबुलाई लिएर दर्शन गर्न गएको छैनौँ। सो त्यही भएर देवीको दर्शन गरौँ। अनि त्यसपछि हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, म हजुरहरूलाई देखाइहाल्छु। So don't go anywhere, catch you later. अनि आज चाहिँ हामी यहाँबाट चेकआउट हुँदैछौँ, सामान सबै प्याक भइसकेको छ, निस्किन मात्र बाँकी छ। सो ढिला नगरिकन फटाफट निस्क्यौँ अनि कहाँ कहाँ जान्छौँ, के के गर्छौँ म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, vlog लास्टसम्म हेरिदिनु होला। अनि do not forget like, comment, share and subscribe guys. So Barahi टेम्पलनिर आइसक्यौँ हामी जानुभन्दा अगाडि। आज चाहिँ बाई the way हामी यहाँबाट निस्किँदैछौँ है। आज लास्ट डे नै हो पोखरामा, अन्टिल हामी नेक्स्ट टाइम जबसम्म आउँदैनौँ तबसम्मको लागि चाहिँ आज हामी यहाँबाट निस्किँदैछौँ। जानुभन्दा अगाडि माताको दर्शन गरेर जाउँ भनेर हो। सो बाराही मन्दिरको बोटिङ नचढिकन जाने कुरा आउँदैन त्यहाँ, त्यो बोटिङ चढ्ने बाटो।
मन्दिर है। भाइ मोबाइल गइसकेको
बाराही मन्दिर हामी पुग्न लाग्यौँ है। अहिले चाहिँ हामी बोटमै छौँ, रमाइलो छ। बाबु। सो अलमोस्ट आइपुग्न लाग्यौँ हामी बराही मन्दिर। बाराही कि बराही पो हो? बराही कि बाराही? बाराही मन्दिर। मलाई चाहिँ कन्फ्युजन हुन्छ बराही र बाराहीमा। हिमाल कस्तो राम्रो देखाएको छ। कुन हिमाल त यो? कुन हिमाल?
चुच्चो त उतो माछापुच्छ्रे, यताको साउथ अन्नपूर्ण, धौलागिरी।
ए, तिनटै? ओहो, एकैचोटि देखिन्छ? ओ my God, ल चार पाँचवटा हिमाल एकैचोटि देखिँदो रहेछ यहाँबाट चाहिँ।
8000 मिटर।
हजुर?
8000 मिटरको सन्देश उतो धौलागिरी 8000 मिटर।
ए, धौलागिरी अनि माछापुच्छ्रे, अन्नपूर्ण पनि?
उतो साउथ हो, यो माछापुच्छ्रे, अन्नपूर्ण रेन्ज, उता लास्टको मनास्लु।
ए, चारवटा एकैचोटि। सो हामी चाहिँ अहिले मन्दिर, बराही मन्दिर एक राउन्ड लाउँदैछौँ। यो एक राउन्ड लाएर नि हामी दर्शन गर्न जान्छौँ। सो फर्स्टमा चाहिँ मन्दिर राउन्ड लाउँदैछौँ है त। यो सिस्टम चाहिँ राम्रो हो कि मन्दिरको नि पानीमै भए पनि बाई बोटिङ नै राउन्ड लगाएर अनि मन्दिर दर्शन गर्न गइन्छ। सो फर्स्टमा चाहिँ बराही मन्दिरको राउन्ड लाउँदैछौँ, राउन्ड लगाएर अनि माताको दर्शन गर्न जान्छौँ। हाफ राउन्ड सक्यो हाम्रो चाहिँ। हो त।
ल, एक राउन्ड सकियो, मातालाई एक राउन्ड लगाइयो। अब भित्र दर्शन गर्न गइन्छ। ल, सो फाइनल्ली एक राउन्ड लगाएर हामी आइसक्यौँ बराही मन्दिरतिर। अब दर्शन गर्न भित्र गइन्छ।
मैले दर्शन गरेँ हस्।
दर्शन गर्न जाँदैछौँ, एक राउन्ड लगाएर आयौँ।
मन्दिर दर्शन गर्ने हामी यहीँ हो, नजिक हो यहीँ।
दर्शन सक्यो हाम्रो, अब ब्याक टु लेक साइड। जस्ट दर्शन सकेर अब फेरि बोट चढेर हामी उतै जाँदैछौँ। सो मन्दिर पूजा गरेर अब हामी आइसक्यौँ पेट पूजा गर्नको लागि, किनकि अति भोक लागिसक्यो। सो माइली थकाली भान्साघरमा अब पेट पूजा गर्न जाँदैछौँ, एकदम धेरै भोक लागिसक्यो। हिँड बाबु, अगाडि हिँड। होइन, बसेर खाने म त। So finally
Thank you.
our lunch.
एउटा कचौरा ल्याइदिनु यसलाई।
कस्तो भोक लागेको छ नि गाइस, देख्दै ही टुट परो भएको छ मलाई त, अति भोक लागेको छ। के के छ होला? लन्च लुक। अब चाहिँ तातो माछाको झोल, फेरि यहाँ त सबै फ्रेस कुक हुन्छ है, यो एकदम फेमस ठाउँ हो। तातो। बाबु आऊ। अलिकति माछा। आऊ आऊ त यता।
ए उता दादा।
मलाई पर्दैन। यहाँ गाइजलाई देखाइदिने कि गाइजलाई देखाइदिने। बेबीले कस्तो मजाले खान्छ। ल ल ल छिटो। के दही? ल दही खानु पऱ्यो रहेछ। कस्तो भोक लागेको छ, गम के गम खाने हो। लोकल माछा। सो खानासाना खाएर अब चाहिँ हामी पोखरालाई बाई बाई भनेर पोखराबाट निस्किँदैछौँ। Time to say bye bye Pokhara, thank you so much. यति धेरै रमाइलो पलहरू, यति धेरै रमाइलो दिनहरूको लागि अब चाहिँ बाई बाई भनेर अर्को गन्तव्यतर्फ लाग्नुपर्छ। सो पोखरालाई बाई बाई भनेर हामी जाँदैछौँ। पोखरामा जहिले पनि टाइम स्पेन्ड गरेको जहिले पनि वर्थ नै हुन्छ मेरो लागि चाहिँ, किनकि मलाई एकदम मनपर्छ। सो आज चाहिँ अब जाँदैछौँ होइन त, हामी निस्किँदैछौँ।
अब हामी आज पोखरालाई बाई बाई।
पोखरालाई bye bye Pokhara, thank you so much for everything, bye bye Pokhara, we love you so much.
Pokhara हामीलाई पनि जहिले पनि माया गर्छ।
अहिले चाहिँ हामी अबु खैरेनीमा छौँ अनि हाइवेमा नि आएर यस्तो सुन्तला फ्रुट्सहरू, लोकल सब्जीहरू किन्न कसलाई कसलाई मन लाग्छ गाइज? म चाहिँ यहाँ यसो केही नयाँ नौलो केही भेट्छ कि भनेर हेर्दैछु। खासमा चाहिँ अम्बा लिन ओर्लिएको, तर अम्बै रहेन रहेछ आज। यता यो अम्बा यहीँको लोकल हो र यो?
अम्बा
कताको?
आफू खै होइन त।
मिठै त होला नि। एभोकाडो कसरी? एभोकाडो हजुर? ए दिस दिस। सो हाइवेबाट चाहिँ लोकल फलफुल फ्रुट लिनको चाहिँ मजै अर्कै हुन्छ है। सो हामीले चाहिँ अम्बा लियौँ, हेर्दै खाउँ खाउँ लाग्दैछ, अब बाटोमा खाँदै जाने हो। घर जाने बित्तिकै टमाटर छैन, अलिकति टमाटर लानु पर्यो। धेरै लाँदिनँ, आधा किलो मात्रै। रातो रातो टमाटर रहेछ। कहाँको टमाटर हो र? यहीँ काठमाडौँदेखि आउने हो? काठमाडौँदेखि आउने हो? सो अहिले चाहिँ हामी यहाँ ऐना पोखरा भन्ने ठाउँमा आइपुगेको छौँ गाइज है। यो हाइवेको बाटो हिँड्दाखेरि कुन ठाउँ हो बिकु यो?
यो ठाउँको नाम के अरे? ठाउँको नाम अब एन्ट्री पर पर्सन 50।
पोखराबाट आबु खैरेनी होइन, आबु खैरेनी आउने बाटो, काठमाडौँबाट पनि आबु खैरेनी आउने बाटोमा चाहिँ यहाँ साइडमा हजुरहरूले पोखराबाट आउँदाखेरि राइट साइड, काठमाडौँबाट आउँदाखेरि लेफ्ट साइडमा यहाँ ऐना पहरा भन्ने यो झर्ना यस्तै के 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 छ यहाँ। यो सोसियल मिडियामा मैले ऊ पनि देखाएको थिएँ। सो यहाँ चाहिँ के के छ भनेर एक्सप्लोर गर्न हामी जाँदैछौँ। Let's see के के छ, म हजुरहरूलाई देखाइहाल्छु है। एन्ट्रीमा चाहिँ यस्तो रहेको छ। अनि यहाँ ठुलो खोला हो कि झर्ना हो I don't know है, जे भए नि छन चाहिँ छ। ल यहाँ चाहिँ आउने बित्तिकै welcome गर्नलाई म्याडम बसिसकेको छ। म्याडमले हामीलाई welcome गरिसकेको छ। अनि माथिबाट पानी, माथि पहाडदेखि पानी आएको रहेछ गाइज है, माथिदेखि झर्ना रहेछ है। यो चाहिँ माथिदेखि तल आएको पानी।
कटो इलाफेन छाना कटो कटो इलाफेन हेर।
सो माथि अलिकति माथि आएपछि चाहिँ यहाँ हात्तीजीले हामीलाई welcome गर्न बसिसकेको छ। अनि एकदम ठुलो भर्याङ हुन्छ नि, ठुलो ठुलो लङ्गेस्ट भर्याङ छ। सो भर्याङ चढेर जाने आँट आएको छ नि, त्यही पनि म आँट निकालेर जाँदैछौँ हामी ऐना पहरा। सोसियल मिडियामा त एकदम धेरै देखेको, यो भाइरल भएको ठाउँ हो।
हो भाइरल भएको ठाउँ।
आज लाइभ हेर्न आइयो, हेरौँ के छ कसो छ।
मेरो बुढाको कृपाले भन न,
मेरो बुढाको कृपाले
मलाई थाहा थिएन। मेरो बुढाको कृपाले गर्दा चस्मा लगाएर राम्रो देखिन्छ होइन।
मलाई
मैले गर्दा मेरो वाइफले, मेरो बच्चाले यो झर्ना हेर्न पाउने हेर्न पाउने मौका पाएको छ। यस
हामी गर्व फिल गर्छौँ भनौँ न। अब
हामी गर्व फिल गर्छौँ।
कत्रो पहाड यार, आजभोलि त पहाड देख्यो भने पनि डर लाग्छ पहिरोको। पहिरो जाँदा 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 पहाड देख्यो कि पहिरोको डर लाग्न थालेको छ।
ए मैले जाने उता हामी उहाँ झर्नामा जाने, झर्नामा जाने, उहाँ जाने।
अझै माथि जानु छ यार। ओ my God, माथिबाट चाहिँ यस्तो देखिन्छ। स्काई वाक पनि रहेछ यहाँ। मलाई चाहिँ आँट आएन। ल, इफ कसैलाई अति नै एडभेन्चर मनपर्छ भने do visit अनि गर्नु स्काई वाक। अब हामी लाग्यौँ तलतर्फ। माथि चाहिँ स्काई वाकको रहेछ, तल चाहिँ यहाँ मेन झर्नाहरू होला कि। यहाँको मेन अट्र्याक्सन चाहिँ नि गाइज, यो पहाडमा नि एउटा आमा र बच्चाको फेसको ह्यान्डमेड आर्ट भनौँ कि के भनौँ, यस्तो छ हेर्नु यहाँ। वाउ, कसले बनाएको, जसले बनाए पनि, ओ my God, झन्डै लड्यो। जसले बनाए पनि दामी बनाएको छ ल हेर्नु। वाउ, यही चिज चाहिँ सोसियल मिडियामा खुब भाइरल भएको थियो। ओ त्यहाँ पहाडमा देख्नुभयो, कति दुःख गरेर, कति मेहनत गरेर बनाएको होला बिचरा, कसले बनाएको हो खै। अनि यो हेर्नु, माथिबाट झर्ना आएको छ गाइज है। ठाउँ ठाउँमा चाहिँ ऊ यस्तो आर्टहरू पहाडमा यस्तो यस्तो रहेछ, कस्तो राम्रो बनाएको है। सो यहाँबाट चाहिँ अलिकति माथि गएपछि चाहिँ अब अलि झर्नाको नजिक गइन्छ अरे। सो त्यहाँतर्फ जाउँ। कस्तो राम्रो के यो चाहिँ नि। टक्क यहाँ साइडमा झर्ना, ठाउँ ठाउँमा यस्तो वालमा आर्ट गरेको रहेछ, त्यो पनि पहाडमा के। कति अप्ठ्यारो, कति गाह्रो भयो होला है मेबी होइन। अनि टक्क पहाडको साइडमा छ, यतापट्टि फेरि झर्ना छ। अलिकति वकिङ डिस्टेन्समा चाहिँ अझै माथि झर्ना नजिक पुगिन्छ अरे। सो अब त्यहाँ जाउँ है त। झर्ना जानको लागि चाहिँ अझै अलिकति माथि आउनुपर्ने रहेछ। ओ my God, यहाँसम्म पानी आइरहेछ, पानीको छिटा। कसको ब्याग हो त्यो? ओहो, कसरी जाने? हात दिछ नि यार। बाई। ल, हामी चाहिँ झर्नासम्म आइपुग्यौँ गाइज है।
आयो।
अति राम्रो ठाउँ छ गाइज, do visit, आउनु होला। अबु खैरेनीदेखि अलिकति पर छ, आउनुहोस् घुम्नुहोस्। काठमाडौँबाट जाँदा पनि अबु खैरेनीको बिचमा, पोखराबाट आउँदा पनि अबु खैरेनीको बिचमा छ लोकेसन। एकदम दामी छ। हजुरहरूलाई देखाउनको लागि म यहाँसम्म आएँ। सो गाइज, यहाँ आएर मैले हजुरहरूलाई देखाइहालेँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि फेरि हामी लेट हुन्छौँ। यो ठाउँमा आउन मन लागेको थियो, thanks to my husband, लिएर आइदिस्यो। यो चाहिँ पोखराबाट अबु खैरेनी जाने बाटो, काठमाडौँबाट पनि अबु खैरेनी नआउँदै रोडमै छ, हजुरहरूले देख्नुहुन्छ। जसले पनि बनायो एकदम राम्रो, एकदमै राम्रो लोकेसनमा, झर्नाको साइडमा, त्यो पनि पहाडलाई खोपेर बनाउनु भएको छ। Thank you so much जो कोही हुनुहुन्छ उहाँलाई चाहिँ हामीलाई यसो आएर मन भुलाउने बाटो बनाइदिनु भयो। अब चाहिँ जानुपर्ने हुन्छ। सो गाइज, अहिले चाहिँ हामी ऐना पोखरा होइन त, ऐना पोखराबाट चाहिँ हामी यहाँ मुगलिङ कट्यौँ होइन, मुगलिङ कटेर अब हामी जाँदैछौँ मेरो आन्टीको घर, किनकि अङ्कल आन्टीले एकदमै धेरै बोलाएको बोलाइ होइसिन्थ्यो। सो यहाँबाट 2 घन्टाको बाटो छ, अनि त्यही भएर हामी जाँदैछौँ वीरगन्जतर्फ। आन्टी अङ्कललाई पनि भेटौँ अनि नयाँ ठाउँ पनि एक्सप्लोर हुन्छ, अनि उतैबाट हामीलाई त्यही हेटौँडाबाट जान पनि सजिलो हुन्छ भनेर चाहिँ हामी यहाँबाट अब 2 घन्टाको बाटो छ, त्यहाँ गएर अनि आन्टी अङ्कलले बोलाएको बोलाइ होइसिन्थ्यो, तिमीहरू बाटो अन the way परेको छ, आऊ न। जाने प्लान चाहिँ केही पनि थिएन, जाने भन्ने सोच पनि थिएन। अहिले पनि हामी डिस्कसन गर्दा गर्दा म चाहिँ घर जाउँ भन्दै थिएँ होइन, आएको बेलामा गइहालौँ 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 भन्न थाल्छु पिकुले पनि, त्यस पछाडि गाडी घुमाइछु। त्यही भएर हामी जान आँट्यौँ। बिहानसम्म पनि मैले भ्लगमा हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ भनेर मेन्सन गरेको थिएन, किनकि बिहानसम्म पनि हामी कन्फ्युजै थियौँ। योपल्ट खै किन हो, मलाई चाहिँ अरू बेला त यस्तो हुँदैन थियो, तर योपल्ट चाहिँ मलाई एकदम धेरै घर मिस भइरहेको थियो होइन। अनि अब होस् आइहाल्यौँ, 2 दिनको कुरा हो, अङ्कल आन्टीलाई पनि भेटेर जाउँ न त भनेर चाहिँ अहिले हामी जाँदैछौँ मेरो अङ्कल आन्टीको घर वीरगन्जतिर। ओ my God, लागिरहेको छ, किनकि धेरै धेरै दिनपछि, धेरै धेरै वर्षपछि जाँदैछु भनौँ न। सो जाँदैछौँ, तिहार पनि लाग्दैछ, तिहारको पनि घरको लागि एक दुईवटा सामानहरू पनि किनमेल सिनमेल गरौँला।
रक्सलको भ्लग पनि गरौँला।
अनि रक्सलको भ्लग पनि हजुरहरूलाई देखाउँला भनेर चाहिँ अब हामी जाँदैछौँ वीरगन्जतर्फ। अनि के के हुन्छ, कसो हुन्छ, म हजुरहरूलाई देखाइहाल्छु। सो अहिले चाहिँ हामी आइपुग्यौँ चितवन। अनि भोक भोक लागेको थियो। अनि चितवनमा चाहिँ एउटा घ्याम्पे मोमो भन्ने नि लास्टै फेमस मोमो मैले सुनेको थिएँ होइन, अन the way पर्छ, why not खाएर जाउँ न त भनेर अहिले हामी आएको छौँ यहाँ घ्याम्पे मोमो भन्ने ठाउँमा। यस्तो फेमस कि यहाँनिर हेर्न गाडीहरू अलरेडी यहाँनिर यति धेरै गाडीहरू पार्किङ गरेर बसेको छ। सो हामी पनि जाउँ, खाउँ, कस्तो छ म हजुरहरूलाई भनिहाल्छु। छ घ्याम्पे मोमो पाउने ठाउँ केएनके मोमो सेन्टर। भिड कति हो भिड। मोमो, घ्याम्पे मोमो आइसक्यो।
कत्रो कत्रो मोमो यहाँ।
यहाँ एउटा चाहिँ मैले झोल मोमो मगाएँ अनि एउटा चाहिँ स्टिम मोमो मगाएँ। ल खाइछ नि त, यो चाहिँ तातो हुँदैन।
पहिला यो भ्लगर, यो भ्लगर।
पिरो अचार पाउँदैन रहेछ यहाँ भाइ, पिरो अचार छैन?
यति के?
मरिन्छ।
हँ? तातो छ? तातोले के? यो गाइस, पिरो अचारले यो।
ओके, यो चाहिँ के, यो पनि देखाइछ न सेकुवा।
त्यो यो चाहिँ पोलेको सेकुवा है, पोलेको मासु ल, पोलेको सेकुवा, पोलेको मासु र स्टिम मोमो खाँदैछौँ हामीले अब steam momo. Okay, let's try. अब मोमो पनि ठुल्ठुलो छ, मुखमा हाल्दा नि मजा आयो होला होइन?
पहिला पहिला काठमाडौँको पाउँथ्यो नि त्यस्तो सिमिलर सिमिलर लाग्यो मलाई। जोस मिठो छ, मिठो छ। सुप चाहिँ एक्स्ट्रा, किनकि त सुप पाउँदैन नि त। अनि किमाको पोर्सन चाहिँ धेरै कि, अहिले त काठमाडौँमा घटेर यति नै हुन्छ नि, बाहिरको खोल मात्र धेरै हुन्छ नि त, कुनै कुनै ठाउँमा मात्र धेरै हुन्छ होइन। नभए नर्मली चाहिँ बाहिरको पिठोको कभर धेरै हुन्छ, भित्र किमा चाहिँ अलिक थोरै क्वान्टिटी हुन्छ, तर यहाँ चाहिँ भित्रको किमाको पोर्सन पनि धेरै के हुन्छ। कुन
यो पोलेको दामी।
मिठो?
यो त मलाई कस्तो खानु मन थियो।
पहिले खाइसकेको थियो र?
गाउँ, हाम्रो गाउँमा यसै खान्छ मामाहरू, मामाहरूलाई।
खै कस्तो रहेछ चाख्दी? ए सेकुवा अस्ति कस्तो मोमो
अनि यहाँ पनि छ। किमा त टन्नै हुँदो रहेछ नि।
है, किमाको पोर्सन धेरै के।
मिठो छ, मिठो छ।
पहिला पहिला काठमाडौँको मोमो जस्तो कि होइन?
यो एक प्लेट खानु डम्मो हुन्छ।
अँ। सो अब चाहिँ हामी खान्छौँ, हजुरहरू चाहिँ भिडियोबाट खानु होला हजुर। सो टन्न घ्याम्पे मोमो खाएर अब हामी लाग्दैछौँ वीरगन्जतर्फ। अब चाहिँ म डाइरेक्ट त्यहीँ पुगेर हजुरहरूलाई कन्टिन्युस जान्छौँ हामी।
अब हामी कन्टिन्युस जान्छौँ।
म बिचमा भ्लग गर्दिनँ किनकि अब अन the way नै छ, के अन the वेको गरिराख्नु, त्यस्तो केही इन्ट्रेस्टिङ भयो भने त म हजुरलाई देखाइ नै हाल्छु। अब चाहिँ हामी सरासरी जान्छौँ। अहिले हामी चितवनबाट हेटौँडातर्फ जाँदैछौँ अनि हेटौँडाबाट जान्छौँ वीरगन्ज। पुगेर भ्लग बनाउँछु भनेको गाइस, यहाँ बाटोमा कोसेली आन्टीहरूलाई यतैबाट लगिदिउँ भनेर कस्तो राम्रो राम्रो आँप राखेको रहेछ। चाइनिज हो? कसरी किलोको?
500, 550, 650।
यहाँ ताजा ताजा सब्जी रहेछ। आन्टीलाई सब्जी एकदम मनपर्छ। सो सब्जी चितवनको लोकल तरकारी लिएर जाँदैछु आन्टीलाई कोसेली, किनकि आन्टी अग्रम बग्रम त्यस्तो केही खाइछैन, त्यही भएर निगुरो, पिँडालु, लोकल टमाटर लिइदिएँ। अरू पनि के के हुन्छ लिँदै जाँदै गर्ने हो कोसेली चाहिँ यसै। सो फाइनल्ली हामी चाहिँ पथलैयाको जङ्गल आइपुग्यौँ है। मलाई चाहिँ पहिलेबाट नै यो बाटो मनै नपर्ने कि, अरू बाटोहरू हाइवेहरूको सबै मनपर्छ होइन, किनकि यता पनि केही हुन्छ, उता पनि केही हुन्छ, तर यो बाटोमा ननस्टप जङ्गलै जङ्गल मात्रै हुन्छ कि, यता हेर जङ्गल, उता हेर जङ्गल। बच्चैदेखि हामी अब कहिलेकाहीँ भ्याकेसनमा, दसैँको बिदामा आन्टीहरूको अङ्कलहरूको घरमा घुम्न आउँदाखेरि चाहिँ यो बाटो पर्दाखेरि मलाई यति दिक्क लाग्थ्यो नि होइन। सो त्यही बाटोमा छौँ हामी। अब अलिकति अझै 15-20 मिनटको बाटोपछि चाहिँ हामी फाइनली वीरगन्ज पुग्छौँ। सो अहिले चाहिँ पथलैयाको जङ्गलमा छौँ, घना जङ्गल।
यो बाटो पिचो रहेछ हेर अहिले। यत्रो बनाएको
सो फाइनली हामी आइसक्यौँ।
यहीँ फर गरेर राखिदिन्छु म त। है, यहाँ यहाँ उज्यालो पनि हुन्छ।
यहीँ राखिदिन्छु न। ल। म तिमीलाई म्यामो किनिदिन्छु, अङ्गुर किनिदिन्छु। सो फाइनल्ली आइसक्यौँ हामी आन्टीको घरमा। बेबी कहाँ आएको? कहाँ आएको? कहाँ आएको? आमा घर आएको हो? धेरै चकचक नगरे, आमाले पिसिन्छ फेरि। Oh my God, finally हामी आइसक्यौँ आन्टीको घरमा। अब फ्रेस हुन्छु अनि खानेकुरा खान्छु।